यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र। यहाँ पिरमा छ मान्छे, मान्छेकै भिडभित्र, तर देख्ने कोही छैन, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, तिमीसँग नजर जुधाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो। कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा।
के छ तपाईँले अहिलेसम्म चाहिँ धेरै दुःख हैन, धेरै तपाईँले हन्टर अथवा ठक्कर पनि खानुभयो होला। के छ अहिलेसम्म चाहिँ तपाईँले कतिवटा एल्बमहरू चाहिँ निकाल्नु भएको छ?
हिरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया।
सम्पूर्ण कालीकोट खबर र नौलो प्रतिभा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई नमस्कार। आज हामी तपाईंहरूमाझ विशेष कला गला र हामी एकजना गणेश चौलागाईजीको चाहिँ आवाज तपाईंहरूमाझ सुनाउने प्रयास गर्नेछौँ र यतिखेर तपाईँको कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो भने अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ कमेन्ट गरेर सहयोग गरिदिनुहोला। सम्पूर्ण यतिखेर कालीकोट खबर र अमन पेजबाट हेर्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकबिनहरूलाई नमस्कार। यतिखेर म चाहिँ हामी बेङ्गलोरमा छौँ। बेङ्गलोरमा चाहिँ एकजना यस्ता व्यक्ति जहाँ भोइसको लागि चाहिँ निकै नै कडा मेहनत, परिश्रम र आसाम भोइस अफ देखि चाहिँ थर्ड विनर हुनुभएका व्यक्ति यतिखेर चाहिँ हामी उहाँसँग चाहिँ निकै नै राम्रो भोइस र निकै नै राम्रो चाहिँ कला भएका व्यक्तिसँग हामी आज केही कुराहरू अथवा केही शब्द उहाँका कलाहरूलाई चाहिँ तपाईँहरूमाझ ल्याउने प्रयत्न गर्नेछौँ। र यतिखेर तपाईँ को कहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद कालीकोट खबर साथै हाम्रा सञ्चालकज्यूलाई पनि र धेरै धेरै धन्यवाद चढाउँछु।
के छ तपाईँ बेङ्गलोरमा बस्नुहुन्छ है?
हजुर, म बेङ्गलोरमा बस्छु।
के काम गर्नुहुन्छ बेङ्गलोरमा?
म कुकको काम गर्छु, साथै म्युजिकमा पनि अलिकति गर्दैछु यताउति।
कुकको काम गर्नु। तपाईँको नाम चाहिँ के हो एक्चुअली?
मेरो नाम हो गणेश चम्लागाई र हजुर, र मलाई गणेश शर्मा भनेर पनि बोलाउनुहुन्छ।
गणेश चौलागाई होइन? ए, अनि घर चाहिँ कहाँ पर्यो हजुर?
मेरो आसाम हो, आसाम उदालगुरी डिस्ट्रिक्ट पर्छ मेरो।
अनि यहाँ बेङ्गलोरमा म्युजिक भिडियो प्लस अन्य काम पनि गर्नुहुन्छ?
हजुर, म्युजिकमा पनि भर्खरै अहिले यस्तो म्युजिक भिडियोहरूको लागि चाहिँ बिगिनरै हो म पनि। अब यस्तो पहिला चाहिँ त्यस्तो सपोर्ट कतैबाट पनि थिएन र आफै जुटाएर आफै गर्दै हाम्रा अमनजीले पनि धेरै सहयोग गर्नुभएको छ। साथै मेरा मित्र किशोर भण्डारीहरू हुनुहुन्छ, मेरा मित्र बादल उप्रेतीहरू, सबैजना मेरा फ्यामिली र सबैजनाले सहयोग पनि गर्नुभयो र राम्रोसँगले मैले एउटा एल्बम पनि बनाएँ, बाँच्ने रहर भन्ने। र त्यो साथै अरू मैले भोइस अफ आसाम 2016मा थर्ड विनर थिएँ।
थर्ड विनर पनि हुनुभयो है?
हजुर हजुर।
के छ अहिले चाहिँ कस्तो गीतहरू गाइराख्नु भएको छ? हिन्दी अथवा नेपाली के के गाउनुहुन्छ?
हिन्दी, नेपाली, साथै आसाममा बसिसके पछाडि आसामिस उहाँका भाषाहरू, आदिवासीहरू सबै गीतहरू नै गाउँछु म। अब गाउनु पर्दा त धेरै प्रायः चाहिँ हिन्दी र नेपाली हो।
भनेपछि अहिले तपाईँ गीत सङ्गीतमा लाग्नु भएको चाहिँ कति जति भयो?
गीत सङ्गीतमा लागेको चाहिँ धेरै साल भयो, 8-9 सालै भयो। र त्यस्तो फट्टे गुरुहरू चाहिँ हुनुहुन्न थियो। मेरो एकजना गुरुले केही साल सिकाउनु भयो, त्यसपछि चाहिँ अब परदेशी जिन्दगी, बाहिर बसेर कमाउनु नकमाइ नहुने।
यतिखेर चाहिँ तपाईँ प्रमोद खरेलको, शिव परियारको निकै नै फ्यान हुँ पनि भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
उहाँको गीतहरू चाहिँ निकै नै प्रख्यात पनि छ, चलेको पनि छ होइन, टपमा पनि पुगेको धेरै गीतहरू पनि छन्।
हजुर। हजुर। हजुर, धेरै छ।
के छ उहाँको गीतहरू चाहिँ अलिकति गुनगुनाइदिनु पर्यो।
हजुर, म प्रमोद खरेलजीको एउटा गुनगुनाउँछु।
हस्।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन। धन्यवाद।
आहा, क्या मस्तको आवाज छ। यो गीतहरू चाहिँ अलिअलि जिन्दगीसँग मेल खान्छ कि कतै?
हजुर, त्यस्तो मेल त यी गीतहरूले चाहिँ प्रेममा चाहिँ त्यस्तो खासै चाहिँ ऊ भएन है। र आफ्नो जीवनको स्ट्रगलको बारेमा चाहिँ अलगै छ, उहाँ त्यो गीतहरू पनि अलगै हुन्छ। यी चाहिँ प्रेमहरूको लागि, मायाहरूको लागि है। र
के छ शिव परियारको चाहिँ एउटा फेरि गीत चाहिँ गुनगुनाइदिनु पर्यो।
शिव परियारजीको पनि हुन्छ। पिर पिरमा पिर पिरमा पिर पिरमा पिर पिरमा पिर पिरमा पिर पिरमा, यहाँ पिरमा छ मान्छे, मान्छे के भिडभित्र, यहाँ पिरमा छ मान्छे, मान्छे के भिडभित्र, तर देख्ने कोही छैनन्, तर देख्ने कोही छैन। कस्तो हो यो विचित्र, कस्तो हो यो विचित्र, यहाँ पिरमा छ मान्छे, मान्छे के भिडभित्र। धन्यवाद।
आहा, हेर्नुहोस् त, तपाईँहरू जो जहाँदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईँहरूको कुनै पनि गीतहरू अथवा तपाईँहरूका शब्दहरू छन् भने उहाँसँग तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरूको जुनसुकै शब्दहरू छन् भनेपछि हामीले उहाँको नम्बर हामीसँग अलरेडी हुनेछ र तपाईँहरूले यदि चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गरेर चाहिँ उहाँलाई पनि प्लस सपोर्ट मिल्नेछ र तपाईँहरूको शब्दले पनि सपोर्ट पाउनेछ भनेर भन्न चाहन्छौँ।
हजुर।
के छ तपाईँको कला र गलालाई चाहिँ हामी यसै भिडियो मार्फत चाहिँ सुरु गर्नेछौँ।
हजुर।
तपाईँको गला चाहिँ स्टार्ट गरिदिनु पर्यो।
हजुर, धन्यवाद। म एकदम नारायण गोपालज्यूको चाहिँ धेरै फ्यान हो र उहाँको एउटा गल्ती हजारको अलिकति अन्तरा म त्यसमा गुनगुनाउँछु। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्ग बाँधी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पयाइदिन्छ, रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ, एक्लै तिमी नआऊ, म मातिएको बेला, म मातिएको बेला। धन्यवाद।
आहा, हेर्नुहोस् त कति मिठो स्वर छ है। निकै नै नारायण गोपालको ठुलो फ्यान हुनुहुँदो रहेछ तपाईँ।
हजुर,
जे होस् नेपाली भाषी होइन, आसाममा धेरै हुनुहुन्छ, तर धेरै नै पनि माया गरिराख्नु भएको छ।
आफ्नो मातृभाषा हो नि।
र यतिखेर चाहिँ हामी नेपाली भाषा प्लस अहिले चाहिँ हामी भारतमा भए पनि यतिखेर चाहिँ अन्य गीतहरू पनि अलिकति गुनगुनाइन्छ म आग्रह गर्न चाहन्छु।
हजुर, एउटा छ मेरो प्रिय गीत हो, सैया। यो चाहिँ अलिक टाढै गाउनुपर्छ होला, हाई नोट हुन्छ। हीरे मोती मैं ना चाहूँ, मैं तो चाहूँ संगम तेरा, मैं तो तेरी सैया, तू है मेरा सैया, सैया, तू जो छूले प्यार से आराम से मर जाऊं, आजा चंदा बाहों में तुझ में ही गुम हो जाऊं, मैं तेरे नाम में खो जाऊं, सैया सैया। धन्यवाद।
अलिकति जुन अहिले चाहिँ हिन्दी गीत गाउनु भएको थियो, त्यसमा अलिकति शब्द खुलाइदिनु पर्यो नेपालीमा चाहिँ।
हजुर हजुर, यो चाहिँ यसलाई मतलब ट्रान्सलेट गर्नुपर्ने। हिरा र मोती मलाई चाहिँदैन, मलाई सिर्फ तिमी नै चाहिएको हो, म मतलब तिम्रै संसार चाहिएको हो र तिमीसँगै जीवन कटाउने एउटा उहाँले एउटा प्रस्ताव राख्नुभएको।
भनेपछि प्रेम सम्बन्धी नै रहेछ भन्ने कुरा बुझ्यो होइन।
हजुर हजुर, यस।
हेर्नुहोस् त, निकै नै स्वर राम्रो छ, तर अलिकति ठाउँ नपाएर उहाँको चाहिँ अहिले चाहिँ बेङ्गलोरमा आउनुपर्ने अवस्था चाहिँ यसरी देखिएको छ। के छ स्ट्रगल कति गरिराख्नु भएको छ यतिखेर चाहिँ?
स्ट्रगल त धेरै गर्दैछु र अहिले आसाममा पनि धेरै साथीभाइहरूले र धेरै मान्यजनहरूले पनि धेरै मलाई अहिले चाहिँ चिन्न थाल्नुभयो र अलिक सपोर्ट पनि पाउँदैछु। पहिला चाहिँ कसैले पनि चिन्नुहुन्न थियो मलाई र पहिला पहिला चाहिँ अब दुई चारवटा सोहरू पनि गरेँ, स्टेज प्रोग्रामहरू। त्यसपछि चाहिँ अब कोरोनाको बादमा अब सबैजना डाउन, त्यसपछि चाहिँ अझै बाहिरको बाहिरै कामकाज, अब त्यसपछि विवाहित जीवन भयो। हजुर।
भनेपछि घर परिवारको चाहिँ कतिको छ तपाईँहरूको सपोर्ट चाहिँ?
सपोर्ट मेरो घर परिवारबाट पनि सपोर्ट त्यस्तो खासै होइन, किनभने उहाँहरूको पनि अवस्थाले गर्दाखेरि उहाँहरूले सपोर्ट गर्न सक्नुभएको छैन।
अगर कसै तपाईँको भोइस चाहिँ निकै नै राम्रो छ, हामीसँग पनि अलिकति सहकार्य गर्नु पर्यो भन्ने जस्तो अफर आएछ भने के भन्न चाहनुहुन्छ यति
हजुर, उहाँलाई त म धेरै धेरै धन्यवाद टक्राउँछु र धेरै नमन पनि हुन्छ उहाँलाई।
होइन?
हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, ए हङ्गामा भो कसम हङ्गामा भो। धेरै धेरै धन्यवाद हजुरलाई र साथै कालीकोट खबर र हाम्रा नौलो प्रतिभा च्यानल उहाँहरूमा जोडिनुभएका जति पनि परिवार हुनुहुन्छ सबैजनाले अन्तिमसम्म भिडियो हेरेर यो च्यानललाई फलो गरेर लाइक पनि गरेर र सबैजनाले सेयर गरिदिनुहुन्छ भन्ने म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद।